धमिना आएपछि पछि सबै छ्यान पनि केही काट्ने च्याक्कै। अब के भन्नु, केही हुँदैन।
त्यस्तो खाएर कहाँ हुन्छ?
धेरै राम्रो लाग्यो क्या सामान राख्ने तरिका।
हो त सर,
अब यहाँ बस्दाखेरि वरिपरि बस्नुहुन्छ होला बेलुकातिर सबैजना।
हजुर हजुर।
अनि जाडोमा चाहिँ यो
हिटर Heater heater.
स्याउ खानु।
स्याउ।
पानी धेरै ल्याएको छ। यहाँ बस, त्यो बस सर, चिया बस। स्याउ खानु। रोटी हाल्नु सर।
नै
घिन लाग्छ कि कहिले हाम्रो हात खानु?
नै नै,
घिन
त्यो मान्छे त्यही त हाम्रो
यो भनेको ताजा स्याउ हो, ताजा स्याउ। तपाईँ मान्छे राम्रो हुनुहुन्छ, मनैदेखि राम्रो भएको मान्छे पो राम्रो हो नि, त्यो बानी फोहोर भएको मान्छे पो फोहोर हुन्छ त।
हो सर, हो त, हो त।
ए हजुरका छोराछोरी?
बहिनीका छोराछोरी ठेगाट आएका।
ए ठेबाट आएका?
मेरो त अब एउटा छोरी छ र यही त फोहोर गर्न पनि कहाँ पाउने छ, त्यही कारण त नयाँ नयाँ छ।
अहिले जो घाग्रो लाएर हिँड्यो भन्नुहुन्थ्यो नि त, यसलाई के भन्छ भन्नुहुन्थ्यो त, उहाँको छोरी हो।
अँ
मेरै छोरी हो
हो, त्यो केला राम्रो लुगा थियो त्यो ड्रेस।
दौडे मेलामा देउताको त्यही चाहिँदो छ, त्यही भएर लाया।
अँ ए कन्याले लगाएका।
हजुर,
कन्याले।
कन्याले लाएका बन्नेले भायाका।
ए स्याउ मजाले खानुभयो अब।
अब स्याउ खाउनु हो सर, सक्नु क्या गर्नु, हातले यस्तो छिन्। 3 किलो सर थियो।
यहाँ 3 क्लास मात्रै हो।
अब त्यही केलै कोप्चिनु छ त्यो कोटौरो।
ल अर्ग्यानिक चिया खाइन पाइयो आज।
ए अग्रणी त सर ऊ हो त, नागथाङ हो त।
यो चियाको के हाल्नुभयो मिठो छ त्यसमा?
हाल्नु त कालो ऊ मात्र हाल्ने, बजारको के थियो चियापत्ती, घरको जडीबुटी ल्याउनु त हुन्थ्यो सर। ए अनि के भोगै छैन
यति स्याउ खाइसक्यो।
त्यहाँ भोक छैन, भोक छैन। त्यो धेरै खाना खायो उकालो हिँड्न सकिँदैन त।
फोहोरले। यति मेरी छोरी आए अझ यी भाँडा धुनु होइन, अझ भित्र छिन् सफा राख्यो भाँडा के, त्यो धुनु धोइदै ल्याउनु, फेरि धोएर भादाले खाने छोरी आयो एक साथी। म त हुकी कि अनि पनि यहाँ त केही पनि नै भाइ, यहाँ सफा कोठा सुत आफ्नो भित्र भित्र गर्नु यस्तो सबै यही छिन्। ओइ भाइ फोहोरले दुख्यो पनि जाउँ
त्यस्ता मान्छे त्यो झापाबाट के सुन फल्दो होला नजाने कुरो।
देखिया पो फल्यो, सुन फल्यो कि घुन फल्यो दिदी। हजुर त्यो
झापा कस्तो हो सर? त्यो पहाडी एरिया हो कि झापा भनेको?
तराईको तराई लास्ट तराई हो भाइ, इन्डियाको सिमाना हो।
तराई हो।
इन्डिया सिमाना त हो त, त्यो खत्तम ठाउँ हो कि त्यो भनेको?
तराईको समतल भाग बढी छ, थोरै पहाड छ।
अनि तिनीहरूलाई कस्तो सफा चाहिन्छ होला ल भन त।
ए झापाको मान्छे यता आउनुभएको?
झापा छोरी बिहा
झापाबाट आएको त्यसले पुरा चाहिँ त्यो
अँ
सते।
स्ट्यान्डर्ड देखाएर पागल जस्तो मान्छे।
ए अनि मलाई त यो कति राम्रो लागिरहेको छ हो। यहाँको पानीले धोएर राखेको मात्र पनि सफा हुन्छ क्या, बग्ने पानी।
हजुर,
अनि
काठमाडौँको अस्ति त्यो उसको इनारको पानी धोएन नि त। यहाँ पल्तिर खोला छ, नाला छ तपाईँको ठाउँको न, त्यो खोलाको पानी खाँदा कति सफा हुन्छ क्या।
हामी त अब यही त अहिले यहीको डिजाइन त्यो कालो कालो दुईटा छ नि सर, त्यो हामी कस्तो महत्त्व मान्दछ।
अँ त्यो के हो, त्यो मोमो बनाउने जस्तो छ त त्यो।
त्यो हमेसा सर, त्यो उता छिने काठका हुने हो, काठको तेल हाल्ने हो,
ए
काठको होइन यो, काठको होइन यो, चिन्डो जस्तो छ।
बुबाना बाजे चिन्डो पल्लो काठको
चिन्डो भने के रहेछ?
ए चिन्डो भने चिन्डै हुन्छ। चिन्डो भने के भन्छ भने त्यो एउटा लौको हुन्छ नि त, लौको त्यो जिनिएपछि चिन्डो हुने हो कि।
बुँदा बाटो हुन्छ।
ए चिचिन्डो होइन?
चिन्डो।
चिचिन्डो त त्यो खाने भएको, तराई खाने भएको थियो पहेँलो चिन्डो हुन्छ कि सर। नाम त्यसको चिन्डो भयो। त्यसपछि पहिला लौको हो क्या, लौको लौकाको हुन्छ नि त, लौकाको पुरा हुन्छ।
लौको जिनो भइसके पछाडि त्यो खोक्रो झिकेर सारो बनाएको।
हजुर,
होइन सर, आफै साह्रो हुन्छ, त्यसलाई ठुन्टायो भने आफै साह्रो हुन्छ, अनि भित्रको सब निकाल्ने।
सोलान्थ्यो सर। आवश्यक बस त्यहाँ त सुनपुरतिर अहिले होला व्यवस्था सोलरको।
अहिले बत्ती आइसक्यो।
कोही त्यो बत्ती ममेलको पनि होटलमा पुगिसकेको छ त बिचरा, जति दुर्गम भने मैले ठाउँ
हाम्रोतिर नि अलिअलि सोलर छ होला झन्, सोलर
मन्टा त राम्रा रहेछन्। होटलमा बस्यौँ त चात्तला कोठा सुन्न गयौँ त चात्तला कोठा ढोका सानै खोरल चोट लाग्ने हो नि
ए काँक्रो,
सानो रहेछ
नि यतै केही सर न। अब भाइ सर कहिले मेरो घरभित्र पसेन सर।
छोटो भन्नु।
अब यस्तै त भोलि भदौको बिचबिचमा धेरै आउने सर, फल्ने
ए
अनि के गर्नु सर, सब यस्तै छ।
काँक्रो
यसमा थोरै नुन राख्नु न, नुन।
म राख्छु सर, ल छोरा ल ल
अँ ओहो नानी, तिमीले लगाएको जामा त खतरा छ त। खोइ यहाँनिर आऊ त, यहाँनिर आऊ त।
उता यता छोरा ठिक म किन टिया।
यो शिर पुरै कपालमा कौडा हो राखेको?
खौडा
कौडा।
कमाल छ है, यस्तो दामी छ।
काँक्रो मिठो छ।
पछाडि त फाला फाला। हजुर।
यो बाख्राको छाला बस्नलाई बनाएको है। कस्तो मजाको छ यार,
स्याप्ने
के हावा लागेको क्या।
स्याप्ने मन्दिर।
सामने मन्दिर, यहाँ ड्रम छन् होइन।